नमस्कार सम्पूर्णमा मेरा प्यारो दर्शकवृन्द, इष्टमित्र, मित्रगण, आप्तजन अनि एकमुष्ट म सम्पूर्णलाई त्रिरत्न ब्लगमा न्यानो स्वागत गर्दछु। साथै हजुरको घरमा सबै सब परिवार सकुशल रहोस् भन्ने हेतु भगवानप्रति अर्जी वा बिन्ती गर्दछु। र हजुरहरूलाई म आफ्नो दोकान त्रिरत्न स्टोरदेखि आफू जन्मेको घरसम्म लानेछु। र तपाईँहरूलाई लोकेसनभन्दा यो तकदाह चियाबारी स्कुलधुरा दार्जिलिङ वेस्ट बेङ्गल पर्छ। यो तपाईँको मेन रोड हो। म तपाईँलाई सिधै आफ्नो घर लानेछु। हेर्नुहोस्, यो गोलालाई मच्छी गोला भनिन्छ। तकदाह चियाबारी स्कुलधुराको मच्छी गोला। पहिला यहाँ मच्छी बस्थ्यो, तर पछि यो मच्छी त्यो गएर अहिले पनि मच्छी गोलै भनिन्छ स्कुलधुराको। हेर्नुहोस्, गाडी आएर हेर्नुहोस्, कमान बस्तीको घर यस्तै हुन्छ। बाटोहरू, होमलेसहरू छ यहाँ। हेर्नुहोस्, पहिला यिनी ठुनाहरू खेल्थ्यो। कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला। के हो यो त फेरि? यो त गाउँको ठाउँ हो, ग्रामीण इलाका हो। दाजु भाउजू बस्छ। आज कहाँ गयो होला, ड्युटी गयो होला। हेर्नुहोस्, र म खास त यहाँ सब्जी लिन आएको। हेर्नुहोस् यहाँ अवस्था सुन्तलाको। पहिला यहाँ पुरा सुन्तला हुन्थ्यो, अहिले सुन्तला छैन। पापा आमा हुनुहुन्थ्यो त 5-6 वर्ष उहाँ यस संसारलाई छोडेर जानुभयो। त्यसपछि यसको सुन्तला अवस्था यस्तो छ, हेर्नुहोस्, मर्दै जाँदैछ। त्यही कारण हाम्रो गाउँको दाजुभाइ दिदीबहिनी सबै खेतीपाती गर्नु छोडेर खेतीपाती गर्नु यस्तो हालत छ। सबै पलायन भइसकेको छ। कोही बम्बई, कोही बेङ्गलोर, कोही दिल्ली, कोही बाहिर देश कन्ट्रीतिर जान थालिसक्यो। हेर्नुहोस् त, कतिले मिहिनेत गरेर रोप्छन्, कतिले हरेस खाएर काम गर्नु बाहिरतिरै जान्छ। आलु, यहाँ आलु प्रशस्त मात्रामा हुन्थ्यो, अहिले त्यति हुँदैन। यी रोपे पनि बाँदर इत्यादि जङ्गली जनावर आएर बिगार गर्छ, बनेल आउँछ इत्यादि जङ्गली जनावर आएर खाइदिन्छ, बिगारिदिन्छ, सुन्तला पनि जम्मै खाइदिन्छ। हेर्नुहोस् त, एकै चाक बनाइन्छ। लु हेर्नुहोस् त सुन्तलाको अवस्था कति दुःख लाग्दछ है। कति स्याहारसुसार गर्छ, मलजल गर्छ र पनि अवस्था यस्तो छ। अनि किन मान्छेहरू दाजुभाइ दिदीबहिनीहरू घरमा बस्छ, जति रोपे पनि केही हुँदैन, खानु पुग्दैन, बेच्नु त परै जाओस्। त्यही कारण सब्जीको दामहरू बढेर जान्छ। अनि कसैले रोप्दैन गाउँघरमा पनि, सबै अरूको आशमा बस्छ। अन्त किन महँगो हुँदैन? आलुको दाम अहिले 40 रुपियाँ, टमाटरको दाम 80-100 रुपियाँ, सागसब्जीको झन् कति कति पुगिसक्यो। हेर्नुहोस् अवस्था। हजुरलाई म देखाइरहेको छु यो तकदाह चियाबारी स्कुलधुरा, यो हाम्रो बारी हो। यहाँ सागसब्जी मारो हुन्थ्यो, खेतीपातीहरू गरिन्थ्यो। अहिले त पत्तै गर्दैन, गरे पनि केही त हुँदैन। सुन्तलाको अवस्था हेर्नुहोस् न, अहिले कति मजा सुन्तला हुन्थ्यो। यही सुन्तलाले हामीलाई पापा आमाले पढाउनु भएको, घर बनाइदिनु भएको। र आज दुःख लाग्दो यस्तो अवस्था भइरहेको छ। यहाँ खाने भाँडा नै यसरी खत्तम भएछ। नस्याहारेको होइन, स्याहारेको, कति स्याहारेको हेर्नुहोस् त सुन्तलाको अवस्था। हेर्नुहोस् त बारीको अवस्था यस्तो हालत छ। स्याहार्नु त स्याहारेको हो, तर नभएपछि के काम लाग्छ नि अवस्था हेर्नुहोस्। बारीको हजुरलाई देखाइरहेको छु। यस सबैजना अहिले पलायन भइसक्यो, खेतीपाती गर्नु छोडिसक्यो, केही त छैन। सुँगुर हेर्नुहोस्, कमान बस्तीको सुँगुर। हेर्नुहोस् त, तपाईँलाई माता गाईलाई देखाएको छु। अहिले गाई पनि बिरलै पाल्छ कमान बस्तीमा, मेहनत गर्नै छोडिसक्यो। गाईलाई पाल्नु साह्रो पर्छ, सजिलो छैन, दुध त्यसै दिँदैन, मल त्यसै दिँदैन, धेरै मेहनत गर्नुपर्छ, कठिन गर्नुपर्छ। र पहिला धेरैले पाल्थ्यो, अहिले त पाल्नै छोडिसक्यो। सबैले फाल्टै दुध खान्छ, त्यही कारण महँगो भएको। आफूले मेहनत गरेर गरे पनि अहिले झारपातहरू घाँसहरू काट्नु साह्रो पर्छ। हेर्नुहोस् यहाँ, कसैको नजर नलागोस्। यो झिक्रा हो, यो चियापत्तीको कलम काटेर यहाँनिर थुपारेको छ। हेर्नुहोस्, यस्तो काम गर्नु छोडिसक्यो। हेर्नुहोस् त, अहिले बाहिर गएर राम्रो राम्रो कामहरू गरेर घर बिल्डिङहरू बनाइसके। हामी यतिमै काम गर्दा पनि यस्तै अवस्थामा अहिलेसम्म रहिरहेको छौँ। तर आनन्द चाहिँ आउँछ घरमा बसेर, गाउँघरमा बसेपछि चाहिँ। हेर्नुहोस् कति मैला हुन्छ सुँगुरहरू, हेर्नुहोस् न। राईहरूले, राई लिम्बूहरूले पाल्छ। अहिले त घरमा पाइन्छ, सबै काम गर्नु छोडिसक्यो, घरमा कोही पनि छैन। हेर्नुहोस्, यो दाजु घर हो। र हजुरलाई यहीँबाटै ब्लग बनाउँदैछु। हेर्नुहोस्, अहिले कोही छैन, ड्युटी जानुभएको होला, टी गार्डनमा काम गर्नुहुन्छ। र नानीहरू पनि दही पनि बस्तीहरू गएको होला। यसो सब्जी लानु पर्यो भनेर त सब्जी छैन, यी पाउनु पाएको अस्तितिर सबै तुरेछ। र म अलिकति राई सागहरू लान्छु। अब यो सिजन पनि अफ भएको हो, अस्ति निकै ठुल्ठुलो भएको थियो, अहिले सबै अब यो टाइम पनि अफ भएको सब्जीहरूको। सानोमा हामी पिकनिक खेल्थ्यौँ, मैदानबारी भनिन्छ यो ठाउँलाई। यहाँ मजा आउँथ्यो, सबै हामी मसिनो मसिनो साथीहरू मिलेर यहाँनिर पिकनिक खेल्थ्यौँ। त्यस्तै अब 1 जनवरी भयो, 26 जनवरी भयो, यहाँनिर हामी यहाँनिर बक्सहरू बनाउँथ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, रमाइलो गाउँ गर्थ्यौँ। हेर्नुहोस्, यहाँ तल घरहरू छ, तल घरहरू सबै यहाँ मिलेर यसरी यहाँनिर आनन्द आउँथ्यो। अहिले त त्यस्तो खेल्दैन, कम्ती मात्रामा गाउँघरमा खेल्छ, प्रायः खेल्नु बाहिर जान्छ। गाउँमा खेलेर यसरी मनोरञ्जन गरेर बिताउँथ्यो। हेर्नुहोस् त। र हजुरहरूलाई म समय समयमा यहाँको गाउँघरको पनि अपडेट गराउँदैछु। के गर्नु अब, आफ्नो आफ्नो काम गर्नै पर्यो। अहिले महँगाई जमाना छ, काम नगर्नु नहुने। अहिले पहिला जस्तै मनोरञ्जन गर्ने समय पनि छैन। अहिले 16, 17, 18 वर्ष पुगेकी काम गर्नु थालिहाल्छ, कोही पनि बेकारी त छैन। र पनि गाउँघरमा चाहिँ प्रायः केटाहरू केटीहरू पाइँदैन, प्रायः बाहिर नै काम गर्नु गइरहेको छ। र हजुरले आफ्नो गाउँ घरलाई पनि ख्याल गर्नुहोला, बाहिर मात्र गएर हुँदैन, अन्तमा घरमै आउनुपर्छ बुढेसकालमा। र घरको घर आफ्नो गाउँघरलाई पनि ध्यान दिनुहोला। के गर्नु, यस्तै छ, समयअनुसार बदलिनुपर्छ। र हामीले जति पनि मेहनत गरेर आफ्नो गाउँघरमा आएर मजबुत र आफूले तपाईँले पनि धन कमाएपछि गाउँघरमा नै आएर केही बिजनेस गर्नुहोला, किनभने अन्तमा घरमै आउनुपर्छ।